नमस्कार, हामी गोरुबथान वुमन्स वेलफेयर सोसाइटीद्वारा के भन्न चाहन्छौँ भने जुन विगत दिनमा भएको मानाबारीमा भएको जुन घटना थियो त्यो घटना लिएर हामी घोर विरोध जनाउँदछौँ। किन भन्दाखेरि यस्तो घटना चाहिँ पहिला हामी यहाँ हामीले सुन्नमा आएको थिएन र अरू अरू स्टेटतिर हामीले धेरै सुनेको थियौँ, एकदम डरै लाग्दो कुराहरू हुन्थ्यो भनेर हामी भन्थ्यौँ। तर अहिले आफ्नै हाम्रो घर आँगनमा यो घटनाहरू घटिरहेको छ र हामीले एकदमै सोच्नुपर्ने दिनहरू आएको छ। र हामी आफ्नो नानीहरूलाई आफ्नो आमा बाबाले कसरी हामीले आफ्नो नानीहरूलाई सेफ गरेर राख्ने होइन। प्यारेन्टिङको पनि यहाँ एकदमै कुरा छ के भन्दाखेरि आफ्नो आमा बाबा चाहिँ आफ्नो नानीहरूलाई चाहिँ एउटा साथी जस्तो सम्बन्ध गर्ने होइन। नानीहरू कहाँ जाँदैछ, के खाँदैछ, कस्तो लगाउँदैछ, यो कुरोहरूदेखिको एकदमै नानीहरूलाई याद गर्ने होइन। नानीहरूसँग एकदम साथी जस्तो व्यवहार गरेर ताकि उनीहरूले हरेक कुरोहरू चाहिँ आफ्नो आमा बाबालाई सेयर गर्न सकोस् होइन। अहिले फोनको जमानामा नानीहरूले कस्तो नानी साथीहरूसँग बात मार्दैछ र कस्तो सङ्गतमा हिँड्दैछ भन्ने कुराहरू हामी आफ्नो आमा बाबाहरूले एकदमै सोच्ने दिनहरू आएको छ होइन। त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आमा बाबाहरू चाहिँ एकदमै आफ्नो नानीहरूलाई एउटा साथी जस्तो व्यवहार गरिदिनुहोस् र उनीहरूलाई एकदमै हेर्ने, कहाँ जाँदैछ, कस्तो लगाउँदैछ, कस्तो खाँदैछ भन्ने कुरा पनि आमाहरूले सोच्ने दिनहरू आएको छ। र हामी सम्पूर्ण गोरुबथानवासीहरूद्वारा पनि के भन्न चाहन्छु भने जुन यो घटना घटेको छ त्यो घटनामा चाहिँ हामी एकदमै घोर विरोध जनाउँछौँ र पुलिस प्रशासनले पनि छिट्टो नै आरोपीलाई पक्रेर एकदम कडाभन्दा कडा सजाय दियोस् ताकि भोलिको दिनमा त्यो सजाय देखेर यस्तो काण्ड फेरि फेरि नहोस् भन्ने हामी चाहन्छौँ होइन। र अन्तमा म के भन्न चाहन्छु भने जबसम्म यो जुन यो आरोपीहरूलाई पक्राउ पर्दैन तबसम्म हामी पूर्ण रूपमा सहयोग गरिरहनेछौँ र गर्नेछौँ भन्ने भन्दै मेरो भनाइलाई यहीँ अन्त गर्दछु। धन्यवाद।
नमस्कार, म गोरुबथान वुमेन्स वेलफेयर सोसाइटीका चेयरपर्सन चम्पा लामाद्वारा आज तपाईँहरूको च्यानल मार्फत म के भन्न चाहन्छु भने हाम्रो बङ्गालका पुलिस प्रशासनलाई हाम्रो एउटा निवेदन पनि छ। विगतका दिनमा 25 जनवरी 2022 को दिन जुन मानाबारीको सानो नानीमाथि जुन हत्याराहरूले बलात्कार गरेर जुन ती नानीको निर्मम हत्या गरियो, त्यसको विरोधमा हामी सम्पूर्ण गोरुबथान वुमेन्स वेलफेयर सोसाइटीका सदस्यहरूद्वारा तपाईँहरूलाई यो रिक्वेस्ट गर्न चाहन्छौँ कि उहाँ त्यो नानीको हत्याराहरूलाई तपाईँहरूले चाँडैभन्दा चाँडै खोजेर इन्भेस्टिगेसन गरेर यो कार्यलाई चाहिँ उहाँको पीडित नानीको आमा बाबा शाखा सन्तान सबैजनाले नै न्याय पाओस्। चाँडोभन्दा चाँडो तपाईँहरूले यो विषयमाथि सोचिदिनुहोस्। यति मात्र नभएर पुलिस प्रशासनले कुनै पनि भाइबन्धु नगरेर कुनै पनि पार्टी पोलिटिक्सतिर नगएर निस्वार्थ भावनाले तपाईँहरूले पनि आफ्नो काम गरिदिनुहोस्। त्यो नानीले राम्रोभन्दा राम्रो न्याय पाएर जाओस्। यो चाहिँ हाम्रो जग्गामा फर्स्ट टाइम भएको हो, तर म चाहिँ यति भन्न चाहन्छु, यो फर्स्ट टाइम मात्र नभएर यो घटना चाहिँ लास्ट पनि भएर जाओस्, घरिघरि यस्तो घटना नदोहोरियोस् भनेर म तपाईँहरूले कडाभन्दा कडा सजाय दिनुहोस् त्यो नानीहरूलाई, जो भिक्टिमलाई यस्तो निर्मम हत्या गरेर एउटा हैवान जस्तो शैतान जस्तो भएर उहाँहरूले जुन दुष्व्यवहार गरेर त्यो नानीप्रति अत्याचार गरेर निर्मम हत्या गरियो, त्यो नानीले आजको दिनमा चाँडोभन्दा चाँडो न्याय पाओस्। अनि यति मात्र नभएर म अझै थप जानकारी के दिन चाहन्छु भने हाम्रो गोरुबथान सबै जति पनि सङ्घ संस्थाहरू छन्, एनजिओसहरू हुनुहुन्छ, उहाँहरू पनि यस विषयमा सचेत भएर अघि आइदिनुहोस् है। किनकि आजको दिनमा हाम्रो छोरीचेलीमाथि यस्तो हुँदैछ भने हामी त पहिला टिभी च्यानलतिर न्युज पेपरतिर पढ्थ्यौँ यस्तो भयो अरे भनेर, तर आजको दिनमा हाम्रै गाउँघर आँगनमा आइपुगिसक्यो। यस्तो दुर्व्यवहार गर्ने यस्तो हैवानहरूले जन्म लिइसकेको रहेछ है। तर यो चाहिँ एउटा तपाईँहरूले जुन चाहिँ सजाय दिनुहुन्छ त्यो चाहिँ एउटा इक्जाम्पल भएर जाओस्, त्यस्तो दुसाराहरूलाई चाहिँ एउटा इक्जाम्पल भएर जाओस्, ताकि आउने दिनहरूमा यस्तो हैवानहरूको जन्म कदापि नहोस् भनेर चाहिँ म सँग हाम्रो सोसाइटीको तर्फबाट चाहिँ यही रिक्वेस्ट गर्छु। धन्यवाद।
सबैलाई नमस्कार। र गोरुबथान वेब मार्फत म यो के भन्न चाहन्छु भने पुलिस प्रशासनले यो अहिले भर्खरै भएको यो घटनामाथि राम्रोसँगको छानबिन गरेर दोषीलाई झट्टभन्दा झट्ट एउटा कडा सजाय दियाजाओस्, ताकि आउँदो दिनहरूमा यस्तो घटनाहरू घरिघरि नघटोस् भन्ने हिसाबले यसको छानबिन होस् है। अनि अर्को कुरो के भन्न मन लागेको छ भन्दा हाम्रो नानीहरू, यो बढ्दो चढ्दो नानीहरू सोसियल मिडियामा धेरै एक्टिभ देखिन्छ है। अनि आफ्नो किताबहरू छोडेर प्रायः हामी फेसबुक वाट्सएपमै भुलेको यो नतिजा हो पनि जस्तो लाग्छ है। यसमा अभिभावकवर्गले अलिक सचेत भएर आफ्नो नानीहरूलाई के कस्तो बाटो अपनाउँदैछ, नानीहरूले कस्तो साथीहरूसँग उनीहरूको फ्रेन्डसिप हुँदैछ होइन, यो अपरिचित व्यक्तिहरूसँग कतिको उनीहरूको के अरे मेलमिलाप हुँदैछ, सम्बन्ध बनाउँदैछ, यो कुराहरू पनि हामीले एकदमै जान्नु जरुरी हुन्छ, चाहे छोरा होस् चाहे छोरी होस् है। यो पनि एउटा याद राख्नुपर्ने कुरा हुन्छ। र यो जस्तो जुन चाहिँ घटना भयो त्यसको हामी गोरुबथान वेलफेयर सोसाइटी एकदम यसको घोर विरोध गर्दछौँ र ताकि आउने दिनहरूमा यस्तो घटना घरिघरि नघटोस्।
यस घटनालाई हामी गोरुबथान वेलफेयर अर्गनाइजेसनको पक्षबाट घोर विरोध गर्दै हामी पुलिस प्रशासनलाई यही बिन्ती गर्न चाहन्छौँ कि पीडित परिवारलाई चाँडोभन्दा चाँडो न्याय दियाजाओस्। धन्यवाद।
नमस्कार, गोरुबथान वुमन्स वेलफेयर सोसाइटीको पक्षबाट म के भन्न चाहन्छु भने अस्ति भएको घटनाको दोषीहरूलाई चाँडोभन्दा चाँडो पक्राउ गरोस् अनि पीडित परिवारहरूले न्याय पाओस् भनी निवेदन गर्दछु। धन्यवाद।
जनवरी 25 तारिक भएको घटना सबैलाई विदित भएकै कुरो हो है। यस विषयमा चाहिँ हामी पुलिस प्रशासनलाई पनि एउटा रिक्वेस्ट पनि गर्न चाहन्छौँ, किनकि घटनामा जो अब दोषीहरू छ उनीहरूलाई चाहिँ पुलिस प्रशासनले चाँडैभन्दा चाँडै पक्राउ गरेर उनीहरूलाई कडाभन्दा कडा सजाय दियाजाओस्, ताकि ती पीडित परिवारले राम्रोसँगले न्याय पाउन जाओस् भनी म पुलिस प्रशासनलाई रिक्वेस्ट पनि गर्न चाहन्छु।
Press the bell icon on the YouTube app and never miss another update.